तिमी आउँछु भन्थ्यौ, किन आएनौ? हँ? झुक्काई झुक्काई तिमी कहाँ गएको? कि मान्छेलाई भन्नु म आउन सक्दिनँ भनेर? तिमी आउँछु भन्थ्यौ, किन आएनौ? झुक्क्याई झुक्क्याई कहाँ गयौ? कि मान्छेलाई आउँदिन, म सक्दिनँ, भ्याउँदिन भनेर भन्नु होइन भने मान्छेलाई किन आशमा पार्नु, आश्वासन देखाउनु? अरूको भावनामा खेलवाड गर्ने तिम्रो यही हो चरित्र, यही हो तिम्रो पहिचान। झुक्काई झुक्काई आउँछु भन्ने नआउने, मान्छेको भावनामा किन आश देखाइदिनु? यस्तो गर्ने आज यार। नै अलि अर्कै खालको फिलिङमा थियो। अब चाहिँ म एकदम राम्रो मनैदेखि निस्केको फिलिङमा भन्न चाहन्छु है, ध्यान दिनुहोस् है त। तिमी आउँछु भन्थ्यौ, किन आयो? तिम्रो यही हो औकात, अरूलाई झुक्काई झुक्काई आउँछु म, आएँ आएँ हस् आइहालेँ भन्ने, अनि मान्छेलाई कुराएर राख्ने, तिमी नआउने, तिम्रो यही हो। त्यो अहिलेको पनि भएन। अब चाहिँ एकदम सिरियस खालको फिलिङमा है, जुन एकदम दुईजना बिच एकदम घनिष्ठ सम्बन्ध लभ परेको हुन्छ, वर्षौँसम्म भएको हुन्छ, अब त्यस्तो मान्छेले उसलाई एकदम कुराइदिन्छ क्या। अब त्यस्तो खालको फिलिङ होइन व्यक्त गर्न खोज्दैछु त म। कस्तो हुँदो रहेछ हेर्नुहोस् ल, एकदम घनिष्ठ छ है उनीहरूको बिच सम्बन्ध, यति धेरै घनिष्ठ छ कि अब त्यो घनिष्ठमा उसले कुरायो, केटीले कुरायो, एकदम कुराइदियो, केटा पर्खेको पर्खे भयो, केटी आउँदै आएन। अनि केटाले मन मनबाट अब भनेको के त्यो होइन फिलिङ। अब है त ल, क्यामेरा देखेको छैन है, अब अलिकति इमोसन त हुनु पर्यो। ठिक छ, क्यामेरा ठिक छ। यत्रो भएन यार, अलि अब ट्राई सरी है, फिलिङ आउनु। यत्रो टाइम तिमीले मलाई कुराइदिएको आज, यत्रो टाइम मैले त सोचेको नि थिएन, कसम माया कसम मैले सोचेको थिएन कि त्यो भएन यार, त साथीहरू लाज लाग्यो यार, फिलिङ नै आएन यार गाइज यार, त्यहाँ उतापट्टि मान्छे आयो त्यही भएर यार गाइज। ल है, बाई बाई।